अब हामीले के यो बाटो हामीले बन्द गर्ने पनि होइन, तर के हो त भन्दाखेरि यो बाटोलाई तल्लोपट्टि होइन, तल्लोपट्टि मात्र तपाईँको
बाटो चाहिएको छ के, जुन हिँड्ने बाटो छ नि त्यही बाटो चाहिएको छ। किन भन्नुहुन्छ भने अब यो तलतिरबाट घुम्नुलाई दुईतिर तिनतिरबाट नै जङ्गलको बिचमा हिँड्नुपर्छ।
त्यहाँदेखि तपाईँको आधी मिनट तलतिर होइन। अनि बाल विकास केन्द्रले तपाईँको यतापट्टि
बाल विकास केन्द्र अनि त्यहाँनिर साउने बस्तीमा जम्मा घरधुरी कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी 60 घरभन्दा बेसी नै छौँ।
60 घरधुरीभन्दा बढी नै हुनुहुन्छ।
हजुर,
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो तपाईँले देखिराख्नु भएको बाटो बिचको बाटो छ, यतापट्टि तार लगाइएको बाटो किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीको जग्गा हो, उसले उपभोग गरिरहेको छ यो जग्गाको। यतापट्टि भने यो जग्गा यति बेला धरान उपमहानगरको कार्यपालिकाले निर्णय गरेर सुनसरी जिल्ला कार्य समिति किराँत राई यायोखालाई चाहिँ प्रदान गरेको छ। यो रुखको एरिया जति देखिएको र योभन्दा यो रुखहरू देखियो भन्दा तल्लो भागमा चाहिँ एन्फाको एरिया पर्छ, एन्फा छ भनौँ न त्यहाँनिर। अब त्यहाँ जग्गाको एरिया कति कति छ त्यो चाहिँ मलाई थाहा भएन। र खास गरी मैले भन्न खोजेको कुरा चाहिँ यति बेला यो बाटो चाहिँ बन्द गर्नेवाला छ जिल्ला कार्य समिति सुनसरी किराँत राई यायोखाले, र यो बाटो बन्द हुनु हुँदैन भनेर यतापट्टि रहेको बस्ती चाहिँ साउने बस्ती छ पर तपाईँले देख्नुहुन्छ। यहाँ चाहिँ यहाँका स्थानीय वासीहरू चाहिँ यो बाटो बन्द हुनु हुँदैन भनेर उहाँहरू चाहिँ एक किसिमको विरोधमा उत्रिराख्नु भएको छ दर्शक महानुभावहरू।
मेरो चाहिँ विष्णु श्रेष्ठ, धरान 17 साउने बस्ती, टिएलओ अध्यक्ष बाटोको।
बाटोको त्यो बाटो चाहिँ के भइराखेको छ अहिले? किराँत राई यायोखाले के भनिराखेको छ?
उहाँले भन्नुभएको चाहिँ जुन प्रतिबद्धता दिनुभएको छ, छलफल, साधारण छलफल हाम्रो भइसकेको हो, तर पनि हाम्रो चित्त बुझ्दो उहाँले भन्नुभएको छैन र हामी छलफलमै छौँ, हामी निष्कर्षमा निक्लिसकेको छैनौँ। हाम्रो जुन इच्छा चाहिँ छ, हामीले त्यो ठाडो बाटो जुन छ हिँडिराखेको, त्यो चाहिँ हामीले छोड्दै नछुने। यो भनेको 45 सालदेखि हिँड्दै गरेको बाटो हो। उहाँले भन्नुहुन्छ यो सरकारी यो भएको छैन, दर्ता गरेको छैन भन्नुहुन्छ, तर दर्ता नभए पनि यो हिँड्ने बाटो हिँड्नु बन्दै गर्नुपर्ने भन्ने छैन। उहाँले फेरि त्यो खण्डन गर्नु मिल्दैन, यसलाई बार्नै पर्छ, यसको त छुट्याउन मिल्दैन भन्नुभएको छ।
खण्डन भनेको छुट्याउन। यो बारेमा मैले हिजो रिपोर्टिङ गरेको थिएँ। त्यति बेला हिजो चाहिँ यो अब पर्सि निकोर्सी 17 गतेको दिन चाहिँ यहाँ किराँत राई यायोखा जिल्ला कार्य समितिको चाहिँ साकेला सिलीको कम्पिटिसन हुन्छ होइन, प्रतियोगिता हुन्छ, त्यसको लागि चाहिँ यो स्थान रहेको छ दर्शक महानुभावहरू। र यति बेला चाहिँ यो बाटो बन्द हुनु हुँदैन भनेर उहाँहरूले साउनेवासी अथवा साउने टिएलओ चाहिँ लागिरहेको छ।
तर यो मिल्दैन भन्ने चाहिँ उहाँहरूलाई अलिकति बेसी पेलेको जस्तो लाग्यो। त्यो मिल्दै नमिल्ने कुरा त होइन। उहाँलाई राम्रो काम गर्नुहुन्छ भने हामी सपोर्ट गर्न तयार छौँ। घर प्रत्येकको हामी श्रमदानदेखि हुन्छ कि हामीले जति सहयोग गर्नुहुन्छ सहयोग गर्न तयार छौँ, तर तलतिर बाटो दिन्छौँ बिचमा भन्ने छ, त्यसमा चाहिँ धेरै उयो गतिविधिहरू, आपराधिक घटनाहरू घट्न सक्छ। यो भनेको अहिले मात्रै नभएर
भनेपछि त्यो बाटो तेर्सो बाटो बन्द भएपछि तपाईँ तलबाट घुमेर आउनुपर्ने हुन्छ, एन्फा हुँदै हो।
घुमेर आउनु पर्ने भएको साथसाथै झन् जोखिम उत्पन्न हुन्छ, त्यहाँ सुरक्षित छैन।
त्यो बाटो चाहिँ तपाईँहरूलाई त्यो बाटो चाहिँ तपाईँहरूलाई सुरक्षित लागेन। तपाईँहरूलाई जानकारी गराउँ, यो यहाँबाट पर एउटा समथिङ सरस्वती के भन्ने एउटा आधारभूत, माफ गर्नुहोला, एउटा बाल विकास केन्द्र छ। त्यो बाल विकास केन्द्रमा जाने बाटो पनि यो हो र हामीहरूले चाहिँ बिरामीहरू पर्दाखेरि यताउति हुँदाखेरि हिँड्ने सर्टकट बाटो यो हो भनेर चाहिँ उहाँहरूले यो बाटो बन्द हुनु हुँदैन, बन्द गरिनु हुँदैन भनेर साउने टिएलओ लगायत साउने वासीहरू चाहिँ यहाँ बस्नेहरू चाहिँ सबैजनाले चाहिँ यो बाटो बन्द हुनु हुँदैन भनेर उहाँहरूले एक किसिमको विरोध जस्तो गरिराख्नु भएको छ भने जिल्ला कार्य समिति किराँत राई यायोखा सुनसरीले चाहिँ यो बन्द गर्नुपर्छ। हाम्रो 1 लाखभन्दा बढी मान्छेहरू चाहिँ 17 गतेको कार्यक्रममा उपस्थित हुनुहुन्छ। यहाँनिर चाहिँ अब विभिन्न किसिमका हादसाहरू हुनसक्छ, अब भागदौड मचिन सक्छ, त्यसले गर्दाखेरि अलिक असुरक्षा भएकोले गर्दाखेरि यो एरिया हामीलाई खुल्ला चाहिन्छ भनेर भनिरहेको छ।
त्यसो हामीले पहिलो कुरा चाहिँ के होला, यहाँ साकेला पाहाड जुन यहाँ छ हामीले किन तल माग्यौँ भन्दाखेरि हाम्रो समापनमा 1 लाख मानिस आउँछन् होइन। 1 लाख मानिसमा अहिले तपाईँको अहिलेसम्म के भएको छैन। तर बाई the way त्यस्तो केही भागदौड भइदियो भने, भुल भइदियो भने साँघुरो छ।
हुल्दङ्गा भइदियो भने
र अर्को कुरा हामीलाई साकेला नाच्नु पनि पर्याप्त पुगेको छैन। त्यसले गर्दा हामीले चाहिँ नगरपालिकामा निवेदन पेस गऱ्यौँ, हामीलाई जग्गा साँघुरो भयो, तल्लोपट्टि जग्गा बढाइदिनु निम्ति भनेपछि कार्यपालिकाको मेयर, उपमेयर, 20 जना वडा अध्यक्ष, 8 जना कार्यपालिका सदस्यज्यूहरूले वास्तवमा धरानको सबैभन्दा ठुलो जनसमुदाय उपस्थित भएर हुने कार्यक्रम यही हो। त्यसले गर्दाखेरि उहाँहरूले त्यो मूल्याङ्कन हेरेर, त्यहाँको भिड हेरेर, त्यहाँको उत्साह हेरेर बढाइदिनु भयो। अब यो बाटो छ, अब हामीले के यो बाटो हामीले बन्द गर्ने पनि होइन, तर के हो त भन्दाखेरि यो बाटोलाई तल्लोपट्टि होइन, तल्लोपट्टि मात्र तपाईँको 53 मिटर तल्लोपट्टि, किन तपाईँको यो बस्तीको बिच बाटो हुन्छ त्यो बाटो फेरि
त्यसलाई सिफ्ट गर्ने साउने बस्ती होइन,
साउने बस्तीको यो बिच बाटो यहाँ देखिरहेको छु टेम्पू होइन, त्यो टेम्पूभन्दा अझै माथिबाट होइन, तपाईँको आखिर यो त्यसो बाटो त हिँड्नै पर्छ। त्यो दुईवटा बाटो हिँड्दाखेरि तपाईँको धेरैमा 2 मिनट थपिने हो होइन। त्यो मनोविज्ञान रूपमा त के होला होला, तर प्राविधिक रूपमा 2 मिनटभन्दा बढी थपिँदैन बाटो।
अनि त्यही बाटो चाहिएको छ। किन भन्नुहुन्छ भने अब यो तलतिरबाट घुम्नुलाई दुईतिर तिनतिरबाट नै जङ्गलको बिचमा हिँड्नुपर्छ। त्यहाँनिर भनेको 24 घन्टा नै हिँड्नुपर्छ हामी। अब राति राति एम्बुलेन्सहरू बिरामी पर्दाखेरि हामी त्यो बाटो हिँड्नुपर्छ। त्यहाँ त राति त हिँड्नु नसक्नु नै हुन्छ। योभन्दा अगाडि त आपराधिक घटनाहरू धेरै नै भइसकेको छ, यो त जम्मैलाई नै थाहा नै छ, त्यो भनिराख्नु नपर्ला। तर अब फेरि त्यो बाटोमा पुग्यो भने त घुमेर जानुपर्छ नि त, टर्निङ त जानुपर्छ, तिनतिर नै जङ्गल त हुन्छ। त्यो जङ्गलको भएको कारणले बच्चा बच्चीहरू हामी एक्लै त्यहाँ स्कुल जाऊ है आऊ है भन्न सक्ने अवस्था छैन। त्यो पनि भयो। काम गर्ने मान्छे, अधिकांश काम गर्ने मान्छेहरू 7 बजीभन्दा पछाडि नै आउने हुन्छ। त्यहाँ त राति हुन्छ। राति भएको कारणले त्यहाँ आपद विपद पर्यो भने पनि त्यहाँ सुन्निने अवस्थै छैन, कसले पनि सुनिँदैन। त्यहाँ घटना घटिसके पछाडि मात्रै थाहा पाउँछ। त्यो भएको कारणले त्यो बाटोलाई छोडेर कम्पाउन्ड गर्नुहोस्। उहाँ तलतिर जति मिटर उहाँले माग्नु भएको छ, जति चाहिन्छ आवश्यकता अनुसार उहाँले लिनुहोस्, किनकि त्यो सरकारी जग्गा हो, निजी जग्गा पनि होइन। त्यो भएको कारण हामीले हाम्रो चाहना इच्छा चाहिँ यो बाटो हामी छोड्दै छोड्दैनौँ, हामीलाई त्यही बाटो चाहिन्छ भन्ने।
र अर्को कुरा के हो त भन्दाखेरि यो जङ्गलमा धेरै आपराधिक भनौँ न
अपराधिक क्रियाकलापहरू
आपराधिक क्रियाकलापहरू पनि भइरहेछ, त्यो पनि न्यूनीकरण गर्नु छ। र यहाँको तपाईँको साउने वासीहरू र यहाँ के अरे असारेवासीहरू यसलाई सकभर होइन याखाले संरक्षण गरोस्, याखा भनेको ठुलो संस्था पक्षमा हुनुहुन्छ।
भन्ने पक्षमै हुनुहुन्छ।
र यहाँ त साउनेको पनि केही साथीभाइहरूले चाहिँ त्यो याखाले तपाईँको कम्पाउन्डिङ गर्यो भने हामीलाई त्यो गतिविधिबाट मुक्त हुन्छौँ होइन, सिनो फाल्ने, कुकुर फाल्यो, बाख्रा मऱ्यो, त मान्छे नै शुद्ध पनि भएको छ नि घटना होइन। त्यसले गर्दाखेरि अब तलतिर चाहिँ के छ भन्दाखेरि खुल्ला छ, खुल्ला छ, माथितिर त खुल्ला छ।
हजुर, एन्फादेखि माथितिर। हजुर,
त्यो खुल्लामा त जति झाडीमा लुकेर होइन उ गर्छ त्यो त न्यूनीकरण हुन्छ नि त। त्यसले गर्दा अब अझै हामीले के हेऱ्यौँ भन्दाखेरि तपाईँको बाल केन्द्रको कम्पाउन्ड बाल विकासको त्यहाँ छ, त्यहाँदेखि तपाईँको आधी मिनट तलतिर होइन, अनि बाल विकास केन्द्रले तपाईँको यतापट्टि
बाल विकास हो, बाल विकास केन्द्र बाटोतिर तलतिर जाने बाटो चाहिँ रहने नै भयो।
को रहने छ, त्यो ठाडो बाटो रहन्छ।
भनेपछि सर्लक्क बुझ्दाखेरि जुन यो साउने बस्तीको एउटा टोल विकासको एउटा बोर्ड छ, त्यो बोर्डबाट तलतिर गएर एन्फाको माथितिरबाट यसरी घुमेर त्यो फेरि त्यही बाटो आउने, धेरै घुम्नुपर्ने त छैन।
छैन।
त्यही पनि फेरि चाहिँ स्थानीयवासीहरू मानिराख्नु भएको छैन रहेछ, यो कुरा पनि बुझियो।
त्यो त अब यस्तो कुरा छ, हामी सामाजिक संस्था हो, उहाँहरूले धेरै लामोदेखि त्यो बाटो प्रयोग गर्नु भएको, त्यो उहाँहरूको भावना जोडिएको छ। त्यो भावनामा चाहिँ बन्द हुँदाखेरि के न के त हुन्छ, तर हामीले त्यो सबै एरिया कम्पाउन्ड गर्छौँ भनेको होइन नि त। बाटोको निकास दिन्छौँ, त्यो अहिलेको बाटोभन्दा स्तर उन्नति बाटो हुन्छ, हामीले सिसी क्यामेरा राखिदिन्छौँ होइन। सुरक्षा दृष्टिकोणले तपाईँको बिजुलीका चाहिँ विविध उमा फिटमा बिजुलीको चाहिँ हामी पोल लाउँछौँ, बत्ती लाउँछौँ।
जुन बिल हामीले नै आफै तिर्छौँ संस्थाले होइन भनिरहेछौँ नि त।
उहाँहरू मानिराख्नु भएको छैन।
धेरै चाहिँ मानिराख्नु भएको छ, मान्नु भएको छ धेरै। हिजो त के भन्नुभयो भने ल ठिक छ, यो ठाडो बाटो पनि बन्द गरिदिनुहोस्, तलको बाटो पनि नखोलिदिनुहोस्, हामी दुःख गर्छौँ, बानी हामीलाई पर्छ,
ए माथिबाट यो साकेला पार्कको मुख्य प्रवेशद्वारको बाटो
बाटो हामी त पनि ल प्रयोग गर्नु तयार भन्नुभयो।
फेरि एक रातमै बिग्रियो कुरा,
त्यस्तो नि मान्छेहरूको कहाँ के
अनि एकै रातमा कुरा बिग्रियो। फेरि हिजो चाहिँ सहमति भइसकेको थियो, लिखित गर्नु भएन।
लगभग लगभग लिखित गरेनौँ। तर के हो त भन्दाखेरि त्यो कुरा सुरुमै हामी छिर्ने बित्तिकै उहाँले प्रस्ताव राख्नुभयो
हजुर,
होइन। हाम्रो
टिएलओको।
टिएलओ अध्यक्ष हामी आउनुभन्दा अगाडि उहाँहरू बैठक बस्नुभयो, मलाई लाग्छ त्यो बैठकको त्यो उहाँहरूको सहमति होला होइन।
हजुर,
त्यसपछि अध्यक्ष टिएलओ अध्यक्ष विष्णुजीले नै त्यो सुरुमै प्रस्ताव राख्नुभयो।
भनेपछि सबै कुरा हिजो बेलुकै मिलिसकेको थियो। 4 बजी 5 बजीतिर मिटिङ हुन्छ भन्दै हुनुहुन्थ्यो।
हामी बसेको थियौँ।
बिहान रिपोर्टिङमा आउँदाखेरि अब बेलुका एक किसिमको सहमति भयो, बिहान आउँदाखेरि कुरा बिग्रिरहेको
भयो त्यसो हुन्छ। त्यो भावना, अनि यो भावनात्मक कुरा हो नि त।
के भएर बिग्रियो होला भन्नु न। हो,
अब यो प्राविधिक कुरा भए बिग्रिँदैन। जस्तै यो घर बनाउने यति रड लाग्ने यति सुरुमै डिपिआर तयार त बिग्रिँदैन।
बुझ्यो होइन, बुझ्यो कि यहाँ के लाग्छ तपाईँलाई?
तर भावनात्मक चाहिँ त्यस्तो
यस्तो पनि लाग्दैन यहाँ राजनीतिक चलखेल गरेर यताउति पनि भएको पनि हो कि भन्ने तपाईँलाई लाग्दैन?
हुनसक्छ, हुनसक्छ। किनभने हामीले हेर्नु टोटली बाटो बन्द गर्ने होइन। यताको असारीहरू त यति खुसी हुनुहुन्छ कि यो जङ्गललाई याखाले एउटा हामीले चाहिँ के भन्नु भने नगर एउटा रुख काट्दैनौँ होइन, एउटै रुख काट्दैनौँ, बरु हामी त त्यहाँ खाली भएको ठाउँमा वृक्षारोपण गर्छौँ, हामी कम्पाउन्डिङ गर्छौँ भन्दा उहाँहरू त यति खुसीहरू। हिजो उहाँहरूले त श्रमदान गर्नु आउनुभयो सरसफाइको, हो किन भन्नु असारीहरूको त सबै।
हो, मैले देखिरहेको
त्यसले गर्दाखेरि हाम्रो फेरि त्यति तल पनि होइन नि त हाम्रोमा त। यहाँदेखि तपाईँको उयो साकेला गेट र यति हुन्छ होइन, दूरी त त्यो चाहिँ अब
हो, थोरै नै छ दूरी त, तर पनि स्थानीयहरू मान्नु भएन। फेरि लोकतन्त्र उहाँहरूको कुरालाई त सम्बोधन चाहिँ गर्नै पर्छ। फेरि त्यो हामीले अब बन्दै गर्ने यहाँ त्यहाँ त्यो त अब पछि होला के के होला, तर सुरुको अवस्था भनेको छलफल सहमति नै हो।
पर्छ होला। मेरो चाहिँ के हो भने आग्रह, हामी 1 लाख मानिसको उपस्थितिमा हेर्नु न, धरानको भनौँ न, धरानको पूर्वाञ्चलको सबैभन्दा ठुलो इभेन्ट हो होइन, उपस्थित हो हाम्रो।
हो,
यो चाहिँ के हो त भन्दाखेरि एक दिन क्रिसमस मान्नको लागि जेरुसलममा संसारभरिको क्रिस्चियनहरू भेला हुन्छन् एक दिन।
त्यस्तै इस्लामहरूको हज गर्न हजीहरू साउदीको मक्का मदिना, मक्का मदिना
हो, हज गर्न संसार जान्छन्, मक्का, साउदीको मक्का मदिना जान्छन्। हो, यो चाहिँ हाम्रो किराँतीहरूको राईहरूको चाहिँ सुनसरीभरिको होइन तीर्थधाम हो। हामी त्यो यसलाई तीर्थधाममा, त्यसले गर्दाखेरि त्यो दिन 17 गते त लाखौँ आउँछन्। यही जालीको कारणले कहीँ जान पाइएन भने त्यहाँ भागदौड हुँदाखेरि हो, त्यसलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ।
त्यहाँनिर अब हादसा भनौँ न, यहाँ अङ्ग्रेजी के अरे हिन्दी भाषामा, नेपालीमा हादसालाई के भन्ने, अब हादसा जस्तै हुन्छ, एकदम भागदौड मचिने, मान्छेले मान्छेलाई के कुल्चिएर भाग्ने त्यो हुन्छ, त्यो घटना हुन्छ।
भयो भने अब हो,
अब अध्यक्षज्यू भन्नुहोस्, त्यो गर्न खोजियो, तर अब उहाँले मान्नु अब सहमति कसरी होला त?
त्यो नहुनुको लागि हामीले फराकिलो ठाउँ चाहियो।
के उपाय?
होइन हुन्छ। अब म चाहिँ कस्तो नि संवाद छलफल छलफल गरेर अन्तिममा पुग्ने मान्छे होइन। हिजो के अरे तपाईँको सुम्निमा पारुवाङको त्यहाँ जग्गा व्यवस्थापनमा पनि त कस्तो थियो त त्यहाँ अवस्था होइन, योभन्दा त धेरै जटिल थियो नि।
धेरै जटिल थियो त्यहाँनिर।
तर त्यसलाई मैले कति सहज गरेँ भनौँ न, अहिले सबै खुसी छ। त्यसले गर्दा छलफल गर्ने हो। के अरे हामी आउँछौँ, काम हुन्छ।
सहमतिमा आएर काम हुन्छ,
हामी 15 गते बेलुकासम्म उ गर्छौँ, सहमति गर्छौँ।
सहमति हुन्छ।
हामीले 16 गते त हामी सक्छौँ,
अब यहाँ तपाईँहरू चाहिँ अब आपसमा सहमति भएन भने फेरि नगरसम्म पनि जानु पर्यो होला, जान तयार हुनुहुन्छ।
हामी जान्छौँ नि, जान्छौँ होइन।
ल ठिकै छ, अब यो कुरा धेरै नलम्ब्याउँ, खास चाहिँ ठुलो कुरा पनि छैन। अब साउने टिएलओ र तपाईँ किराँत राई यायोखा जिल्ला कार्य समितिसँग केही अब सहमति हुन्छ, सहज बन्छ भन्ने चाहिँ अब लाग्छ हामीलाई।
हुन्छ, भन्छ, हामी विश्वास छौँ।
ठिकै छ, हस् अध्यक्ष, धन्यवाद।
धन्यवाद।
यद्यपि यसलाई चाहिँ 5-7 महिना अगाडि नै चाहिँ धरान नगर कार्यपालिकाले चाहिँ सुनसरी जिल्ला किराँत राई यायोखा कार्य समितिलाई यो जग्गा, यो खाली रहेको जग्गा चाहिँ दिइसकेको अवस्था छ दर्शक महानुभावहरू। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो अब यहाँका स्थानीयवासीहरूले यति बेला यो कुरा मानिराख्नु भएको छैन। हिजो पनि 4 बजी एकपल्ट उहाँहरूको मिटिङ भएको थियो। 4 बजेको मिटिङमा निष्कर्ष नभइसकेपछि अब उहाँहरू के गर्नुहुन्छ, निष्कर्षविहीन भयो त्यो कुरा चाहिँ। र तपाईँको यो कुरालाई चाहिँ सायद अब मेयरको अफिसमै पुग्छ भन्ने पनि आकलन गरिएको छ र कतिपयले भन्नुहुन्छ मेयरसँगै फेरि बसेर छलफल गरेर गर्नुपर्छ भन्ने कुरो पनि छ। मेयर साम्पाङसँग बसेर अब त्यो छलफलमा के हुन्छ त्यो जानकारी छैन। र यहाँ मैले अर्को कुरा पनि इन्डिकेट गर्न खोजेको चाहिँ 17 गते, यही 17 गते, यो जेठ 17 गते चाहिँ तपाईँको यहाँ ठुलो कार्यक्रम हुँदैछ। यहाँनिर चाहिँ यो साकेलाको, सुनसरी जिल्लाको यो साकेला क्षेत्र पर्छ। यो साकेला, तोस, तोसी, साकेवा जे भने पनि यो एरियाभित्र चाहिँ कम्पिटिसन पनि हुन्छ, सिली कम्पिटिसन। यो सिली कम्पिटिसन चाहिँ प्रतियोगिता पनि हुन्छ र त्यति बेला चाहिँ थुप्रो 1 लाखभन्दा बढी, 1 लाखदेखि 1,50,000सम्म चाहिँ मान्छे भेला हुन सक्ने भन्ने अनुमान जिल्ला कार्य समिति किराँत राई यायोखा सुनसरीको भनाइरहेको छ। यहाँ माथि साकेला पार्क, साकेलाको गेट छ नि, त्यहाँबाट हिँड्दाखेरि पनि दीर्घ पर्छ कि किन त्यो चाहिँ प्रयोग गर्न सकिँदैन?
हजुर, प्रयोग त भइरहेको छ, त्यो पनि प्रयोग गर्न त सकिन्छ, तर त्योभन्दा पनि अब 11मा पुग्नु र अब आपतकालीनमा त्यो बाटो छिर्नु त्यो धेरै अलिकति त भिन्नता छ नि त, दूरी फरक छ।
अलि दूरी छोटो पऱ्यो
त्यो भएको कारणले हामीलाई चाहिँ त्यही बाटो नै हामी चाहियो।
चाहियो तपाईँहरूलाई। त्यहाँनिर जे गरे पनि भइराखोस् होइन, जे गरे पनि भइराखोस्, बाटो चाहिँ मेट्नु भएन भन्ने तपाईँको भनाइ हो।
हजुर, बाटो मेट्नु भएन।
अनि त्यहाँनिर साउने बस्तीमा जम्मा घरधुरी कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी हामी 60 घरभन्दा बेसी नै छौँ।
60 घरधुरीभन्दा बढी नै हुनुहुन्छ। त्यो साउने भन्दा तपाईँहरूको त्योभन्दा उता पल्लोपट्टि त्यो खोला छेउमा रहेको पनि त्यही बाटो युज गर्नुहुन्छ होला होइन?
हजुर, हामी गर्नुहुन्छ उहाँहरू।
उताको चाहिँ कुन टोल भन्छ त्यसलाई चाहिँ?
नमुना सुन्दर भनिन्छ।
ए नमुना सुन्दर बस्ती।
हजुर,
ए नमुना सुन्दर बस्तीको मान्छे पनि त्यही बाटो हिँड्नुहुन्छ।
हिँड्नुहुन्छ बच्चाहरू स्कुल ल्याउने, अनि त्यहाँ बाल केन्द्र छ बाल विकास, हो त्यहाँ ल्याउने, अनि ठुलो बच्चा
हजुर। ए कुन बाल विकास हो त्यो? ए सयपत्री बाल विकास हो, हाम्रो जनक ऋषि दाईको घर अगाडि होइन?
सयपत्री बाल विकास असारे बसे। हजुर हजुर, अहिले यो हाम्रो एरियाभरकोमा चाहिँ त्यही मात्रै बाल विकास छ, अरू त छैन।
ए हुन्छ, हस्, धन्यवाद यहाँलाई। भनेपछि बाटो अन्तिममा के भन्न चाहनुहुन्छ?
हुन्छ, अन्तिममा यही हो, उहाँले पनि अन्याय नहोस्, सहमतिमा आएको राम्रो, सहमतिमा हामीलाई पनि मार्का नपरोस्, किनकि हामी पनि धरानको जनता हो।
तपाईँहरूको सहमतिको अन्तिम बिन्दु के हो? त्यो बाटो त्यहाँ हुनैपर्छ।
बाटो हुनैपर्छ हाम्रो चाहिँ, त्यही बाटो छोडेर चाहिँ कम्पाउन्ड गरियोस्, उहाँहरूको विकास गरियोस्, त्यही हो हाम्रो चाहिँ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हुन्छ हुन्छ।
हुन्छ, हस्। त्यसले गर्दा दर्शक महानुभावहरू, यो विवाद कसरी साम्य हुन्छ, के हुन्छ होइन, यो बारेमा मैले चाहिँ अब किराँत राई यायोखा जिल्ला कार्य समितिका अध्यक्षसँग पनि कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हिजो यो क्षेत्रमा चाहिँ फडानी पनि गरेर यो झारहरू हटाइएको थियो। केही ठाउँमा चाहिँ अब डोजर पनि चलाइएको थियो त्यहाँ पर। र यो क्षेत्र चाहिँ अब यति बेला साफसफाइ गरेर सबै चाहिँ अब तयारी अवस्थामा राखिएको छ। रुखबोट बिरुवाहरूलाई चाहिँ यथावत नै राखिएको छ दर्शक महानुभावहरू।